आफ्नै स्वामित्वको वडा कार्यालय भवन नहुँदा कठिनाई भोग्दै आएको खोटाङको साकेला गाउँपालिका ५ मात्तिमविर्तास्थित वडा कार्यालयको अब आफ्नै भवन निर्माण हुने भएको छ। विगत लामो समयदेखि स्थानीय महिला सशक्तिकरणको भवनबाट सरकारी सेवा प्रवाह गर्दै आएको उक्त वडाको भवन निर्माण कार्य यसै वर्षदेखि सुरु भएको छ। वडा कार्यालय निर्माणका लागि स्थानीयहरूले निशुल्क जग्गा उपलब्ध गराएका छन् भने चालु आर्थिक वर्षको लागि भवन निर्माणमा 25 लाख रुपैयाँ बजेट व्यवस्थापन भएको छ। उक्त वडाका वडा अध्यक्ष जीवन खत्रीका अनुसार वडा कार्यालयको भवन निर्माणका लागि कुल 3 करोड 87 लाख रुपैयाँ बराबरको विस्तृत परियोजना प्रतिवेदन DPR तयार भई बहुवर्षीय योजना मार्फत भवन निर्माण सुरु गरिएको हो।
अध्यक्षज्यू नमस्कार, हजुरलाई साकेला अनलाइन टिभीमा स्वागत छ।
नमस्कार, धन्यवाद।
आज जुन यो निर्माण कार्य प्रारम्भ भएको छ, यो चाहिँ के बनिरहेको छ र कहिलेसम्म बनिसक्ने हो, यसको बारेमा केही बताइदिनुहोस् न।
प्रश्नका लागि धन्यवाद। यो आज ढिलै भए पनि हामीले यस साकेला गाउँपालिका वडा नम्बर 5 मात्तिमको वडा भवन निर्माणको लागि घडेरी व्यवस्थापन गर्ने कार्य भइरहेको छ। यो व्यवस्थापन गर्न हामीले वडाबाट 2,50,000 बजेट विनियोजन गरेका छौँ र यो घडेरी व्यवस्थापन हुने बित्तिकै हाम्रो यही आर्थिक वर्षमा प्रदेश सरकारबाट 25 लाख बजेट विनियोजन भएको छ यही वडा भवन निर्माणको लागि। यो पनि हामी यही असार 15 सम्म सम्झौता भइसकेको छ। यो असार 15 सम्म हाम्रो प्राविधिक इस्टिमेट अनुसार एउटा लेभलमा हामी त्यो भवन सुरुवात गर्नेछौँ र सँगसँगै हाम्रो त्योभन्दा पहिल्यै हामीले वडा भवन निर्माणको लागि साकेला गाउँपालिका अध्यक्ष रवि प्रकाश राईज्यूले हाम्रो यो वडा भवन निर्माणलाई DPR तयार गरिदिनु भएको छ। उहाँले चाहिँ एकदमै अपाङ्ग मैत्री वातावरण अनुकूल हुने खालको DPR, एकदमै यहाँका जनतालाई अनुकूल हुने खालको अपाङ्ग मैत्री बालमैत्री भवन हामीले निर्माण गर्न लागिरहेका छौँ। त्यो DPR 3 crore 87 लाखको DPR तयार भइसकेको छ। त्यही DPR अनुसार हामीले यो वर्ष 25 लाखको कार्य प्रारम्भ गर्नेछौँ र सँगसँगै हामीले वार्षिक रूपमा त्यसलाई थप्दै हामी यो वडा भवनलाई सम्पन्न गर्नेछौँ। र यो वडा भवन केही समय अगाडि पनि बन्न कोसिस भइरहेको थियो, तथापि विभिन्न कारणले गर्दाखेरि यो भवन निर्माण हुन सकेको थिएन। अब हामी छिट्टै यसलाई सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। अहिले हामीले 25 लाख बराबरको कार्य प्रारम्भ गरेर आगामी थप बजेट सङ्कलन गरेर छिट्टै यसलाई सम्पन्न गर्ने कोसिस गर्नेछौँ। धन्यवाद।
अपाङ्गमैत्री, बालमैत्री र सेवाग्राहीलाई अनुकूल हुने प्रकारको भवन निर्माण गर्न लागि वडा कार्यालय भवन उपभोक्ता समिति मार्फत निर्माण हुने र स्थानीय विक्रम खत्रीको अध्यक्षतामा समिति निर्माण भई काम सुरु गरिएको अध्यक्ष खत्रीको भनाइ छ। भवन निर्माण भएपछि वडावासीले सहजै सेवा लिन पाउने भनी सबै वडावासी खुसी भएको साकेला माविको प्रअ शीतल राईले बताउनुभयो।
अहिले जुन यो वडा नम्बर 5 मा चाहिँ वडा कार्यालय भवन चाहिँ निर्माणको कार्य प्रारम्भ भएको छ, हजुरलाई कस्तो लागेको छ, यसको बारेमा भनिदिनुहोस् न।
सर्वप्रथम त म के भन्न चाहन्छु भने अब जुन यो विकासको एउटा सूचकको रूपमा जुन वडा कार्यालयले पनि निर्माणको लागि चाहिँ सुचारू भइरहेको छ, त्यसको निर्माण कार्य सुचारू गरिदिनको लागि पहल गरिदिनु भएकोमा विशेष गरेर हाम्रो यस वडा अध्यक्ष साथै हाम्रो साकेला गाउँपालिकाको अध्यक्षज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो भनेको विकास निर्माणका लागि यो पनि एउटा सूचकको रूपमा हुने भएको कारणले गर्दाखेरि यसले चाहिँ हाम्रो यो 5 नम्बर वडाको चाहिँ सम्पूर्ण क्षेत्रको चाहिँ विशेष गरेर हाम्रो यो निर्माण जुन अगाडि नै सम्पन्न हुनुपर्ने थियो र विविध कारणवश रोकिन गएको थियो र जसले गर्दाखेरि अब चाहिँ फेरि सम्पन्न हुन गइरहेको छ। मलाई चाहिँ अत्यन्त खुसी लागेको छ र यस वडामा भएका सम्पूर्ण सेवाग्राहीहरूले अब चाहिँ पक्कै पनि सहुलियतमा सहज रूपमा उहाँहरूले चाहिँ सेवा प्रदान गर्नुहुनेछ भन्ने लागेको छ।
हामीलाई त खुसी एकदम लागेको छ। तर मेरो चाहिँ सरस्वती माविको छेउ आसपास भनेर म खुसी मानेको होइन, तर यहाँको तमाम जनताले चाहिँ यही ठाउँलाई नै अहिले रोजेको हुनाले यहाँ उपयुक्त ठाउँ नै देखेको कारणले गर्दाखेरि यो चाहिँ हामीलाई एकदमै खुसीभन्दा खुसी, धेरै खुसी छौँ।
यो जो अहिले वडा भवनको चाहिँ सुरुवात हुँदैछ, यसमा त हामी समग्र सबै साकेला गाउँपालिका 5 त हामी खुसी नै छौँ होइन, खुसी हुनु पनि पर्यो।
हजुर।
किनभने एउटा वडा भवन बन्नु भनेको चाहिँ तपाईँको हाम्रो वडा भनौँ न अहिले स्थानीय सरकारको एउटा वडा भनेको त एउटा सम्बन्धित संवेदनशील भन्छ होइन। अनि त्यो हुँदै गर्दा वडा भवन बन्नु चाहिँ हामी म मात्र होइन, समग्र साकेला गाउँपालिका 5 खुसी छौँ।